हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज भने चाहिँ मौसम हल्का खुलेको छ, अनि त्यही भएर म चाहिँ माथि ठाम डाँडासम्म रमित गर्दै घुम्दै तपाईँहरूलाई आजको दृश्य अवलोकन गराउनुको लागि, हेराउनुको लागि जाँदैछु है। के कस्तो रहन्छ हेर्दै गर्नुहोला भन्दै अब म चाहिँ बाटो पनि लाग्न लागेको है, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब हिँड्नु लागेको है। अब तपाईँहरूलाई आजको म भ्यूहरू देखाउनेछु, भ्यूहरू कोही कस्तो रहन्छ, बादल कस्तो दामी दामी कस्तो भइरहेको हुन्छ नि त कुनै कुनै ठाउँमा। अनि धेरै भयो नि त म ठाम डाँडा नगएको, आज चाहिँ फेरि जानु मन लागिरह्यो अनि म चाहिँ जाँदैछु है, हेर्दै गर्नु होला। अब घाम लागिरहेछ, मैले चाहिँ फर्किने बन्द नगर्ने निर्णय गरेँ अनि जाँदैछु टक्क घुम्नलाई। कपडाहरू पनि यता सुकाइराखेको छु मैले आज है। धेरै समय चाहिँ घाम आयो अनि त्यही भएर अस्ति पनि आउनु त आएको थियो घाम, तर यति राम्रो आएको थिएन नि त, त्यही भएको कारणले। ल यसो हल्का घुमघाम कार्यक्रममा निक्लेँ साथीहरू म चाहिँ। यो चाहिँ औषधि हो, गोजीमा रहेछ यार, अस्ति जङ्गल जाँदा भेटेको थियो, यहीँ रहेछ चाहिँ। म सबैभन्दा टप हाइस्ट चाहिँ त्यही हो। तपाईँहरूलाई त्यो ठाउँ पनि म एक दिन गएर उख्रेको दिन देखाउनेछु खिचेर। बादलहरू चाहिँ यस्तै छ है। हाम्रो चाहिँ भेडाहरू साथीहरू यता छ। ए नि अब भाग्छ, नगर्नु नगर्नु, ओ यहाँ अब गोठ जानु है। ल साथीहरू, म चाहिँ उकालो लागेँ। तपाईँहरूलाई आज म मौसम खुलेको दिन चाहिँ राम्रो राम्रो ठाउँ देखाउँ भनेर जाँदैछु, के कस्तो रहन्छ हेर्दै गर्नुलाई। चाहिँ बादल पुरै कुदिरहेछ कि सर। योमा चाहिँ हिमाल छ है, तर देखिन्न रहेछ क्या अहिले। यो चाहिँ हाम्रोतिर ढाप्ले भन्छ है, दामी फुल्ने गर्छ। सधैँ चाहिँ अहिले पनि फुलिसकेको छ। यता चाहिँ गाईहरू नमसुङ दाइको दुइसकेर चरन जाँदै रहेछ। म जानुपर्ने चाहिँ माथिल्लो यो आकाशसँग थुरिएको डाँडा हो पुग्नुपर्ने चाहिँ साथीहरू, तर बादल लागिहाल्छ जस्तो छ, जानु चाहिँ जाँदैछु। यस्तो भइसकेको छ त्यो पछाडि पनि। जटिलदेखि चाहिँ अब उकालै उकालै जानुपर्ने हुन्छ है साथीहरू, मैले हिँड्नुपर्ने हुन्छ। ए र अब चाहिँ धेरै बादलहरू फैलिसक्यो है।
चाहिँ टेम्की पटा हो, तर कुहिरोले छोपिरहेको सब छोपिसकेको छ। म चाहिँ अलि माथिसम्म निक्लिसकेको छु साथीहरू है। भन्ने गर्दा म चाहिँ तलदेखि आएकै जङ्गल छेउदेखि निकै माथि आइपुगिसकेको छु। साथीहरू धेरै माथि आइपुगिसकेको म चाहिँ। ल यहाँ चाहिँ टोलीहरू घोडाको बथान रहेछ, बल्ल भेटियो। भेट्न त झन् भेटेको पुरा यहाँ चाहिँ नजिक है। सो तपाईँहरूलाई देखाउने मौका पनि जुट्यो। सब सुतिरहेछ, दुई तिनजना मात्रै बसिरहेछ उठेर। ल देख्न सक्नुहुन्छ साथीहरू घोडा। आइज जय। ल ठाम डाँडाको म चाहिँ अहिले नजिक आइपुगिसकेँ। यो माथिल्लो डिल चाहिँ हो अब ठाम डाँडा। तपाईँहरूले देख्नुभयो नि अघि नै। अहिले चाहिँ 5-6 वटा डिलहरू काटेर आउनुपर्ने हुन्छ त्यो ठाम डाँडामा चाहिँ। गलेर ल्याद भइयो। अझ अब ठाम डाँडामै गएर बिसाएर आजको भ्यूहरू तपाईँहरूलाई देखाउनेछु। कुहिरो लागेको छैन भने उता खोटाङपट्टि पनि देखिन्छ नि त, यहाँदेखि देखाउने छ है त, हेर्दै गर्नु होला। आजको आकाश यस्तो छ खुलेर। हिमाल चाहिँ पक्का नै कुहिरो लागेर देखिँदैन होला साथीहरू है। ओहो ल हिमाल देख्यो, हिमाल देखिहाल्यो भने देख्दैन भनेर टक्क लगाएर ल हिमाल हो खोटाङ। ल है ल साथीहरू, ल है ल। हामी चाहिँ बादलमाथि टक्क लगाएर बादल लाग्यो भने ल ल खोटाङमा त आधी त बादल लागिहालेछ है, तर पनि सुम्दीहरू त देखिन्छ। उफ, ल हेर्नुहोस् है साथीहरू। अब्बो लागिगएछ है कुहिरो। यो मेरो औँलाले छोपेको चाहिँ हिमाल हो साथीहरू। ल स्वर्गको ठाउँमा आइपुगेँ म चाहिँ। स्वर्ग जस्तै देखिँदैछ। अब गलिरहेको थिएँ, सक्दैछु। मसँग यति बेला ड्रोन भइदिएको भए चाहिँ ड्रोन सटहरू लिएर दामी है सर यस्तो दामी छैन हौ आजको दिन त यार, यस्तो दामी छैन। अब म चाहिँ फेरि परतिर ठाम डाँडापट्टि नै जाने भएँ। तपाईँहरूलाई हाँस पोखरीहरू चाहिँ अलिक अब देखिँदैन होला खासै मजाले है, तिनीहरू पनि देखाउनु भनेर जाँदैछु, के कस्तो रहन्छ हेर्दै गर्नु होला है। औ साथीहरू हाँस पोखरी पनि देख्दा देख्छ है, अब कुहिरोले छोप्दै छोप्दै जाँदो रहेछ। अब जुम हुने भए चाहिँ म तपाईँहरूलाई जुम गरेर पनि देखाउँथेँ। यहाँ थोरै टल्किएको चाहिँ यो मयङ डाँडाको एउटा विशेष गरेर मयङ डाँडामा मयङ डाँडालाई चिनाउने हाँस पोखरी पनि हो। त्यसलाई चाहिँ बादलले छोप्दै छोप्दै गयो। म पनि अब यहाँ चाहिँ एउटा गोरु सुतिरहेको छ साथीहरू। ठाम डाँडा टपमै चाहिँ निकै हावै चल्ने भएर होला, खासै वस्तु बस्दैन। आज चाहिँ घाम लागेको छ र पनि छैन है, किन कसरी हो। यो चाहिँ यहाँ सुतिरहेको रहेछ एउटा चाहिँ। यो चाहिँ विशेष गरेर धेरै राम्रो ठाउँ। हेर्नुहोस् त, कुहिरो कुद्छ, बादल कुदेर सर। यता चाहिँ ल दिल्पा नागी, दिल्पा नागी है। घाँस पोखरीहरू पनि हल्का त देखिँदैछ, बादल लागिहाल्यो कलाएर है। आऊ सट्ट यति हो स्वर्गको टुक्रा। म चाहिँ अब फर्किएँ साथीहरू कोटतिर। चाहिने जो जिन्दगानीमा। ल यस्तो भइसक्यो साथीहरू, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दा यस्तो भइसक्यो। म हराउँछु होला भन्ने भइसक्यो है। हेर्दा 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 हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है, हेर्दा हेर्दै हेर्दा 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 हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यता चाहिँ अझै राम्रै छ है। हेर्दा हेर्दै बादल लागिसक्यो यता चाहिँ। ल साथीहरू, मौसम पनि अब चाहिँ कुहिरो लाग्यो। मैले चाहिँ मेरो गोप्रोको ब्याट्री नभएको कारणले भिडियो पनि इन गर्नु चाहेँ। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुनु चाहेँ। अर्को भिडियोमा भेटौँला भन्दै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।